अबको बाटोका साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
एक्नेज पिम्पल छैन माया मात्र।
उपकार स्टेम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पाकिस्तानमा नोभेम्बरमा हुने भनिएको 19औं सार्क शिखर सम्मेलन स्थगित भएको छ। स्थगनको सुरुवात विशेष गरी भारत र पाकिस्तान बीचको कश्मीर मुद्दालाई लिएर भएको विवादका कारण सुरुमा भारतले सहभागी हुन नसक्ने भनेर अध्यक्षको हैसियतमा नेपाललाई जानकारी गरायो। त्यसपछि अफगानिस्तानले, त्यसैगरी भुटानले, बङ्गलादेशले र श्रीलङ्काले पनि नेपाल अध्यक्ष भएका हैसियतले यसलाई सार्क शिखर सम्मेलन गराउन पहल गर्नुपर्छ भन्ने प्राथमिक अभिव्यक्ति दियो विज्ञप्ति मार्फत। त्यसको लगत्तै 2 दिन पछाडि आफूले मात्रै होइन, यसलाई आयोजक राष्ट्रका हैसियतमा पाकिस्तान आफैले पहल गर्नुपर्ने र आतंकको छायामा, आतंकवादका बीचमा शिखर सम्मेलन गर्न समस्या पर्ने भन्ने ढङ्गको विज्ञप्ति आएको छ। हामी यही सेरोफेरोमा केन्द्रित भएर परराष्ट्रविद पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग संवाद गरिरहेका छौँ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
नमस्कार।
यो कस्तो अवस्था हो? यो हुन त अब सार्क स्थापना भएको 31 वर्ष भयो, बडापत्रमा हरेक वर्ष सार्क शिखर सम्मेलन हुने भनिएको छ, जबकि 31 वर्षमा 18 खेप मात्रै शिखर सम्मेलन भएको छ। त्यसैले यो स्थगित त नियमित आकस्मिकता जस्तो हो, अहिलेलाई मात्रै हामीलाई यो विस्मृत पार्ने जस्तो हो, त्यस्तै नै हो।
त्यस्तै नै हो। र काश्मीरी मुद्दालाई लिएर भारत पाकिस्तानकै कारणबाट धेरैपल्ट स्थगित भएको छ। एकपटक मात्र नन पाकिस्तान इन्डिया इस्यु हो, अरू बेला चाहिँ यही इस्युमा। यसरी विषय पनि नयाँ होइन, यसरी स्थगित हुने कुरा पनि नयाँ होइन। अर्थात् सार्कले गति लिन नसक्नुमा भारत पाकिस्तानको बिचको मतभेद द्वन्द्व नै हो, जसले गर्दाखेरि होस्टेज अफ कन्फ्लिक्ट दुईटा एसियाका, दक्षिण एसियाका ठुला देशबिचको द्वन्द्व।
यसको पृष्ठभूमि सार्क स्थापना गर्दाको 1985 ताकाको सन्दर्भ सम्झिनुपर्ने हुन्छ। जति बेला पनि न भारत इच्छुक थियो यो एउटा क्षेत्रीय सहयोग सङ्गठन बनाउन, न त पाकिस्तान नै। यसको मूलत पहल त बङ्गलादेश र नेपालले गरेका थिए। त्यसैले उनीहरूको त्यो अपनत्वै नभए त होइन।
उनीहरूले पछि मात्र समर्थन गरे हो, त्यो नै भन्न नसकेर भित्री मनदेखि चाहिँ त्यति उनीहरूको प्राथमिकतामा थिएन, खास गरिकन भारतको। किनकि भारत अरू सरह, किनकि सार्कको विशेषता भनेकै सार्वभौम समान मुलुकहरूको बिचमा सामूहिक आत्मनिर्भरताको सिद्धान्त। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि कोलोनियल पिरियड ब्रिटिस पालामा यो औपनिवेशिक सम्बन्ध त्यो बेलाको विशेषता थियो दक्षिण एसियामा। नेहरू आइसकेपछि हेजिमोनिक भारतको प्रभुत्वमा अरू साना देशहरूलाई राख्ने भयो। सार्क भनेपछि तेस्रो चरण सुरु भयो, त्यो हो सार्वभौम समान राष्ट्रहरू बिचको सामूहिक आत्मनिर्भरता, साझा फोरम, परस्पर सहयोग, जहाँ कि सार्वभौम समानता भन्ने कुरालाई जोड दिएको छ। त्यसले न्यू रिजनल अर्डर डेभलप गर्न खोजेको छ। त्यसमा बानिन चाहिँ भारतभित्र इच्छा नभएको, तर परिस्थितिवश आफू एक्लै छोडेर जानु बस्न पनि नसक्ने भएकोले आएको हो। मौका मौका पर्दा सार्कलाई इनइफेक्टिभ बनाउने, सके युनाइटेड स्टेट्स अफ इन्डिया बनाउन खोज्ने, सकेन भने चाहिँ त्यसलाई इनइफेक्टिभ पारेर यसलाई चाहिँ कुनामा फालिदिने,
र भारतको अन्तिम एउटा शर्त थियो कि सार्क स्थापना गर्दा त्यहाँ पारस्परिक विषयहरू नउठाउने, भनेको द्विपक्षीय कुराहरू नउठाइने, सर्वपक्षीय कुरा भए उठ्छन्, द्विपक्षीय नउठ्ने भन्ने बित्तिकै कश्मीरको नउठ्ने, भारत पाकिस्तानको विवादको नउठ्ने, सिमानाको विवाद नउठ्ने भन्ने कुरामा ऊ आश्वस्त भए पछाडि मात्रै नै यो स्थापना भयो सेरेमोनियल हैसियतमा।
द्विपक्षीय नउठाउने।
भिटो पावर राख्या, मैले नचाहेपछि अगाडि बढ्दैन, त्यो विषय इन्टर गर्दैन भने अब आफूले राखेपछि अरूले पनि राख्न पाउने त्यो अधिकार भयो। तर धेरै पटक प्रयोग भारतबाटै भएको छ।
यो प्रकरण चाहिँ किन कसरी स्थगित हुन पुग्या हो? हजुर,
यसपालि दुईटा कारणले देखिन्छ। एउटा चाहिँ काश्मीर को अत्यधिक 80% भन्दा बढी मुसलमानहरूको बाहुल्य भएको ठाउँ, तर त्यहाँको शासक पहिले हिन्दू शासक भएको हुनाले हिन्दू भारतमा मिसिन चाहने, बहुसङ्ख्यक, अत्यधिक बहुसङ्ख्यक जनता पाकिस्तानमा मिल्न चाहने राख्ने।
अथवा श्वेत त छुट्टै राज्यै रहन चाहने,
अब त्यो कुरा पुरा नहुँदाखेरि त्यहाँ भारतको सेना छ जो एउटा ठुलो काश्मीरको भागमा, अर्कोतर्फ आजाद काश्मीर भनेर पाकिस्तानको नियन्त्रणमा पनि छ र भारतको नियन्त्रणमा रहेको ठाउँमा निरन्तर सङ्घर्ष भइरहेछ। र यसपालि पनि भारतीय सैनिक बेसमा उनीहरूले हमला पनि गरे, त्यहाँका मुजाहिदिनहरूले, विद्रोहीहरूले, जसलाई कि उनीहरू भारतले पाकिस्तानलाई दोष लाउन चाहे, तर त्यो त्यहाँको आन्तरिक यो काश्मीर समस्या समाधान नभएको कारणले बल्झनै गर्ने घाउ हो त्यो दुई देशको बिचमा। यसपालि पनि त्यो बल्झियो। एउटा कारण त्यो रह्यो भने अर्को कारण यो भारतले पाकिस्तानलाई कसरी आइसोलेट पार्ने, सक्यो भने बेलुचिस्तान पनि टुक्र्याउने, त्यो चाहिँ नयाँ मुभ लिएर गइराखेको बेला उसलाई न्यु खोज्नु थियो र उसले कस्तो मुभ गर्यो भन्दाखेरि ब्रिकको गोवामा हुन लागेको सम्मेलनमा उसले सार्क राष्ट्रलाई बोलाएन, बिमस्टेकको राष्ट्रहरूलाई मात्र बोलाएर जहाँ पाकिस्तान छैन, isolate Pakistan, disintegrate further.
एक्ल्याउने।
Bangladesh त गरिसक्यो, पूर्वी पाकिस्तानलाई बङ्गलादेशको रूपमा ल्याइसक्यो, पाकिस्तानलाई टुक्राएर अब बेलुचिस्तान टुक्राउनु खोज्ने, अर्थात् चाहिँ नि पाकिस्तानलाई सकेसम्म मटियामेट गर्ने, टुक्र्याउने र नभए पनि उसलाई चाहिँ नि आइसोलेसनमा राख्ने, उसले चाहिँ त्यो रणनीति अपनाएकोले आफ्नो पक्षमा तान्न सकिने सार्क राष्ट्रहरूलाई भाग नल्याऊ है भनेर यसपालि पाकिस्तानमा हुन लागेको सार्क सम्मेलन बिठोलेकै हो।
यो एउटा हाइपोथेसिस, यदि मानिलिउँ यो पाकिस्तानमा हुँदै थिएन यो 19औं सार्क शिखर सम्मेलनमा, पाकिस्तान बाहेक भारत आफैले गर्ने थियो भने त गर्नै पर्थ्यो, अरू कुनै देशमा हुने थियो भने स्थगित गर्थ्यो त भारतले सहभागिता नजनाउने भन्न सक्थ्यो?
गाह्रो थियो, सहभागिता जनाउँथ्यो धेरै सम्भावना हदसम्म, किनकि अरू ठाउँलाई नकार्न नसक्ने, किनकि विरोधमा किन पठाउने। उसले अहिले सिङ्गल टार्गेट पाकिस्तानलाई बनाएको छ र उसलाई चाहिँ डिस्क्रेडिट गर्ने, उसलाई आइसोलेट गर्ने रणनीति अन्तर्गतै अहिलेको स्थिति भएको हो। अर्थात् आफूले शपथ ग्रहण गर्दा सार्क राष्ट्रहरूलाई बोलाएर जसरी म नयाँ चाहिँ गति दिन्छु सार्कलाई भन्नुभयो, त्यो असफल भयो भनेर त्यो इनिसिएटिभको एन्डिङ असफलताको सर्कल यो अहिलेको चाहिँ स्थगन हो।
भनेको त्यसका लागि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले सुरु गरेको छिमेकप्रतिको त्यो नजिकपन भन्ने रणनीति चाहिँ आफैले त्यसलाई पुनरावलोकन गरेको हो कि उनी बाध्य भएर पुनरावलोकित हुन पुगे?
अब के हुने रहेछ भन्दाखेरि नै अब फर्स्ट नेबर भने पनि ब्लकेट पनि मोदीजीकै पाला लाग्यो नेपालमाथि। फर्स्ट नेबर भने पनि भुटान जस्तो एकदम नजिकको सहयोगी मुलुकलाई पनि त्यहाँको वाइथिनले, त्यहाँको त्यस बेलाको प्रधानमन्त्रीले क्यानकममा भेटेर चिनियाको प्रधानमन्त्रीलाई भेटेर राजदूतावास खोल्छु भन्ने बित्तिकै उहाँलाई फर्कने बित्तिकै लखेटेर त्यहाँको चुनाव अगाडि पेट्रोल मट्टीतेल डिजेलको भाउ बढाएर उहाँलाई हराए भने अब प्रेमदासालाई पनि बढी चिनसँग ठुल्ठुलो एयरपोर्ट बनाउने र सीपोर्ट डेभलप गर्ने एग्रिमेन्ट गरे भनेर हटाए। उहाँले खुलै रूपले रहले मलाई हरायो भने अब मालदिप्समा पनि पटक पटक इन्टरफेयर गरेकै हो, पाकिस्तानसँग त द्वन्द्व चलिरहेको हो, सबैसँग उसको छ भने उसले चाहिँ आफूले भनेअनुसारको मान्नेलाई चाहिँ नि राम्रो सम्बन्ध राख्ने, नमान्नेलाई सताउने नीति त लिएकै देखियो।
त्यो भारत देशकै नीति भयो, भारतको स्थायी सरकारकै नीति भयो।
स्वयं एउटा प्रधानमन्त्री आउनु र नआउनुले कुनै अर्थ राखेन
राखेन। यो त वरिपरिको sequence of events with other SAARC countries पनि त्यो कुरा देखिएकै छ। यसैले अहिले र अहिले स्रोत किसिमले बिमस्टेकलाई उचाल्ने, सार्कलाई थचार्ने भनेको किन चाहिँ गोवामा चाहिँ बिमस्टेकलाई मात्र बोलायो पर्यवेक्षकका रूपमा, किन इन्टरएक्सन गराउन खोज्यो भन्दाखेरि अब सार्क
पर्यवेक्षकका रूपमा। मेरो प्राथमिकतामा अब सार्क छैन, बिमस्टेक छ।
बिमस्टेक छ, यो एउटा त्यो मेसेज हो भने अर्कोतर्फ पाकिस्तान नभएको इन्स्टिच्युटलाई, अझ चाइना नभएको इन्स्टिच्युटलाई के सार्कमा पनि अब्जर्भर भनेर आइदियो, बिमस्टेकमा त अब्जर्भर पनि छैन। त्यसैले उसले पाकिस्तान र चाइनालाई अलग गरेर आफ्नो प्रभुत्वमा अरूलाई र्याली गर्न सकिन्छ कि, आफ्नो डोमिनेसन यो रिजनमा देखाउन सकिन्छ कि, ब्रिक्ससँग पनि प्राथमिकता चाहिँ बिमस्टेकलाई दिने, सार्कलाई होइन भनेर आउट म्यानेभर गर्ने पाकिस्तानलाई अलग्याउनलाई त्यो कुटनीति अन्तर्गत पर्या हो। र यसले मसिनोसँगले खेला खेला नेपालको अहिलेको सरकारलाई अनुकूल बनाएर चाहिँ र भारततिरै टिल्ट हुने अभिव्यक्तिहरू यो क्रमशः तिनवटा वक्तव्य यो 5 दिनको भित्रमा ल्याएर पनि देखायो।
मैले त पृष्ठभूमिमा पनि भनेको थिएँ, किन यो एउटा विषयमा कूटनीतिक रूपमा जारी गरिने पत्रको त ठुलो अर्थ हुन्छ, तीन तीनवटा पत्र किन सार्वजनिक गरे त क्रमशः?
त्यो तिनवटा कारणले। एउटा चाहिँ के छ भन्दाखेरि पोलिसीमा अस्थिर रहेछ, अलि दूरगामी दुईटा चारवटा स्टेप परेको पनि नसोच्ने। दोस्रो कुरो प्रेसर आएको रहेछ, त्यो प्रेसरलाई उसले नो भन्न सकेन, अगाडि बढ्दै गयो। तेस्रो क्लियर चाहिँ भुटान क्लियर छ, एउटा वक्तव्य दियो त्यसैमा ऊ अड्यो। त्यो चाहिँ इन्डिया भारतमा होस्, तर चाहिँ नेपालको चाहिँ फ्लिकरिङ त्यो चाहिँ फेरि अध्यक्ष भएको बेला चाहिँ उसको भूमिकामा अड्न नसकेका हो।
भलै समर्थनको नतमस्तकताको होस्,
अध्यक्षले सबैलाई मिलाउने, सबैलाई समान सम्झने गर्नु पर्थ्यो। फेरि नेपालको हिस्ट्री त इन्डिया चाइना बोर्डर वारमा पनि नेपाल तटस्थ बसेको, इन्डिया पाकिस्तान वारहरूमा पनि नेपाल सधैँ तटस्थै बस्दै आएको हो र बरु चाहिँ ह्यान्डसेक गराउने पटक पटक नेपालको भूमिका थियो भने यसपालि त्यो भूमिका पनि खेल्न नसकेको। यसपालि चाहिँ त सार्कको महासचिव पनि नेपाल, सार्कको अध्यक्ष पनि नेपाल हुँदा पनि सबैलाई समेट्ने, सबैको बिचमा चाहिँ समन्वय गर्ने र सार्कलाई सफल बनाउने कुरा पाकिस्तानको मात्र होइन नि, यी भारत नेपालको पनि भूमिका हुनुपर्थ्यो एज ए चेयरपर्सन।
यति त गर्न सकिन्थ्यो।
त्यो गरेन,
हाम्रा परराष्ट्र मन्त्री यी सातवटा आठैवटा देशका, आफू बाहेक सातवटा देशका सरकार प्रमुख राष्ट्र प्रमुखसम्म गएर भेटेर कारण के हो, बरु नगर्लान् तर पहल गरौँ अध्यक्षको हैसियतमा भन्ने त देखिन्थ्यो।
गर्नु पर्थ्यो, त्यो गरेन। त्यो खालि बस्या हो भन्ने मात्र भयो। न्युयोर्कमा पनि सार्क फरेन मिनिस्टरहरूको बैठकमा र त्यति मात्र होइन, यसपालि विचलन त कस्तो भएको देखियो भन्दाखेरि नन अलाइनको त नेपाल संस्थापक सधैँ चाहिँ हेड अफ स्टेट अथवा हेड अफ गभर्मेन्टले भाग लिँदै आएको।
संस्थापक हो नि,
यसपालि भारतले चाहिँ त्यसलाई डिभ्यालुएसन गर्न खोज्यो, अमेरिकासँग लसिया बेला पर्यो चौथो विद्युतपछि उपरहरूले राष्ट्रपतिलाई त्यही सिको गरेर उपराष्ट्रपतिलाई पठायो।
उसले उपराष्ट्रपति पठाएपछि हामी पनि त्यही गरिदियौँ।
त्यसै मात्र होइन, अब तिन चारवटा इक्जाम्पल दिउँ कि भारत जानु अगाडि पनि भारतसित नेपालको विशिष्ट सम्बन्ध छ भन्यो, भारतसँग विशिष्ट छ भने चिनसँग सामान्य भन्ने क्वेसन आउने भयो, तर त्यो क्वेसन आउला भन्ने पनि नभनिकन तारिफ गर्न थाल्यो। त्यति मात्र होइन, मेरो मोदीजीसँग केमिस्ट्री मिल्छ, रसायन मिल्छ भनेर माओवादसँगको रसायन छोडेर मोदीजीसँगको रसायन मिल्ने कुरा पनि उहाँले गर्नुभयो र एकले अर्कोलाई तारिफ पनि भयो।
हावभाव मिल्छ।
एकदम शान्ति प्रक्रियामा आएर यस्तो डिल गर्न सजिलो पर्सनालिटी भनेर मोदीजीले प्रचण्डजीको तारिफ गरिदिनु भएको छ। प्रचण्डजीले त फरेन पोलिसीको ब्यालेन्सै खुस्किने गरिकन भारतको अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्दै गएको, क्षेत्रीय स्तरमा बढ्दै गएको भूमिकालाई हामी समर्थन गर्छौँ, समान संयोजन गरेर अगाडि बढ्छौँ भनेर भन्न पुग्नुभयो। भन्दाखेरि यसरी अब यो केमिस्ट्री मिल्दै गएको अनुपम उदाहरण। 40 बुँदा जनयुद्ध अगाडि माग सरकारलाई पेश गर्दा 1 देखि 9 नम्बरसम्म त भारत विरोधी कुराहरू थियो, क्रिटिकल थियो भारतप्रति। त्यसपछि सुरुङ युद्धकै कुरा पनि आयो भारतसँग भन्दाखेरि अब 180 डिग्री पनि सटक्क युटर्न गर्न सक्ने त्यो फ्लेक्सिबिलिटी अन्तर्राष्ट्रिय रूपमा यसपालि प्रचण्डजीले दर्शाउनु भयो।
यो ड्राफ्टको आशय चाहिँ के? सुरुको ड्राफ्ट चाहिँ हामीले अध्यक्षका हैसियतले जे गर्नु पर्थ्यो त्यो गर्यौँ, किनभने हामी पहल गर्छौँ, गर्नुपर्छ, सार्क शिखर सम्मेलन हुनुपर्छ भन्नु स्वाभाविक थियो। त्यस पछाडिका अरू दुईटा दोस्रो वक्तव्यमा के भनियो भने पाकिस्तानमा हुँदैछ त्यसैले यसको पहल उसले गर्नुपर्छ भनियो, त्यतिले पनि पुग्दैन भनेर कसैले आग्रह गरियो होला। अनि तेस्रोमा त आतङ्कवादको छायामा चाहिँ शिखर सम्मेलन हुन सक्दैन।
सक्दैन भन्यो। भन्दाखेरि अब आतङ्कवादको विरुद्धमा सार्क सबै कमिटेड छ राष्ट्रहरू। सार्कको बिचमा यो कन्भेन्सन पनि पारित भएको छ, अभिसन्धि पनि छ। त्यति मात्र होइन, चाहिँ के छ भन्दाखेरि उसले विभिन्न बेला प्रतिबद्धता सबै शिखर सम्मेलनहरूमा आतङ्कवादका विरुद्ध प्रतिबद्धता जनाउँदै आएको छ। र सार्कको देशहरूमा इन्डिया मात्र होइन, पाकिस्तान पनि त्यत्तिकै चाहिँ आतङ्कवादबाट पीडित छ। बेनजिर मारिया हो, त्यहाँ चाहिँ धेरै मान्छे वर्षौँ अतिवादी र आतङ्कवादीबाट मरिरहेछन् भन्दाखेरि त्यो एकदम आक्रान्त छ। भारत पनि आक्रान्त होलान् भन्दाखेरि दुवै मिलेर अझ सबै सार्क मिलेर पो इफेक्टिभली यो आतङ्कवादलाई अतिवादलाई समाप्त पार्न जानुपर्नेमा एकले अर्कोलाई चाहिँ यो आतङ्कवादलाई सघाउने हो, बेलुचिस्तानलाई टुक्र्याउने सघाउने काम भारतले गर्यो भने अर्कोतर्फ काश्मीरमा सैनिक बेसमा एट्याक गराउने पाकिस्तानले भन्ने एक किसिमको हो। र यी अझ त्यो इस्युमा सार्क मेम्बरलाई पनि तानातान गरिकन डिभाइड गर्न खोज्यो भन्दाखेरि यसैले अन्तर्राष्ट्रिय राष्ट्रिय आवश्यकता के हो भन्दाखेरि सार्कको विरुद्ध एक ऐक्यबद्धता लेटर र प्र्याक्टिसमा, तर लेटर र स्पिरिटमा सत्ता त्यो डिभाइडेड भएर हेरियो। अर्थात् काश्मीरभित्रको एक थरीले स्वतन्त्रता सेनानी भन्ने भयो भारतको अकुपेसनको विरुद्ध, अर्कोले आतङ्कवादी भन्ने भयो। भन्दाखेरि त्यो काश्मीरमा उठेको आन्दोलनलाई हेर्ने दृष्टिकोण नै फरक रहेछ पाकिस्तान र इन्डियाको बिचमा।
भारतमा
त्यसले गर्दाखेरि अरू कुरामा पनि नमिलेको देखियो। त्यसपछि हिन्दू अतिवादको विचार सैद्धान्तिक त मोदीजीको त्यो भयो, यसैले उसलाई मुस्लिम्स कन्ट्रीलाई उसले चाहिँ त्यो पाकिस्तानलाई त्यसको प्रतीकको रूपमा पनि होच्याउन र त्यो पनि चाहन्छ, जसले गर्दाखेरि डोमेस्टिक फ्रिबियरलाई उसले कभर गर्न
त्यो त विभाजनको घाउ नि छँदैछ नि। जति बेला विभाजन भयो त्यो धार्मिक आधारमा विभाजन भएको थियो, गराइएको थियो जे भनौँ, अब त्यसको तुस अहिले पनि अब दाजुभाइ जब छुट्टिन्छन् तब त सबभन्दा ठुलो दुश्मन त तिनीहरू हुन्छन् नि, झगडा पर्छ भने।
आउँछ। त्यसैले इन्टरनेसनल डिप्लोमेटिक रिभ्यू गर्नेले भन्छ के इन्डियाले अहिले पनि रिकन्सिलिएसन गर्न सकेका छैन डिभिजन अफ साउथ एसियाको। भारतको विभाजनलाई अहिले पनि उसले आत्मसात गर्न सकेका छैन, एक्सेप्ट गर्न सकेका छैन। अहिले पनि उसको ग्रेटर इन्डिया को सपना जारी नै छ र अरूलाई इक्वल नसम्झिकन आफूलाई चाहिँ यो दक्षिण एसियाकै प्रभु सम्झने दृष्टिकोण कन्टिन्यू भएकोले पनि यी समस्याहरू आएका हो।
नेपालले अब के गर्नुपर्छ? अहिले के गरेको भन्ने कुरा यो तिनवटा वक्तव्यले देखियो,
देखियो, नेपालले के गर्नुपर्छ भन्दाखेरि नेपालले स्किलफुल्ली दुईचोटि आफ्नो ठाउँमा यो सम्मेलन गर्दाखेरि पाकिस्तान र इन्डियालाई हात मिलाउन लगाएकै हो। नेपालले सधैँ न्युट्रल भएर मेलमिलाप गराएकै हो र नेपालको त्यो भूमिकामा आँच आउने गरिकन एउटा पक्ष पोषण गर्नु हुँदैन, त्यो ब्लन्डर हो, त्यो सच्याउनुपर्छ। र अहिले यो के छ भन्दाखेरि यो एकपछि अर्को परराष्ट्र मन्त्री पनि बाहिर भएको बेलामा प्रधानमन्त्री आफैले ड्राफ्ट गरेर थप घट गराएर निकालेको हुँदा नेपाली कङ्ग्रेसभित्रैकै पनि सहज रूपले उहाँका यी कामहरूलाई डिफेन्ड गरेको देखिएन।
ड्राफ्ट गरेर
अपोजिसनले त सबैले विरोध गरिसके, मिडियामा विरोधमै आइरहेका छन्।
भारतीय सञ्चार माध्यमले के अरे टाइम्स अफ इन्डिया, इन्डियन एक्सप्रेसहरूले लेखे अनुसार नेपालले पाकिस्तानलाई एक्ल्याउन भारतलाई समर्थन गर्यो भनेर खबर सम्प्रेषण, उनीहरूलाई पनि त्यो इम्प्रेसन पर्यो
गरेको भन्दाखेरि नो न्युट्रालिटी भन्ने कुरा त भारतमा आएको कुराले पनि पुष्टि गर्यो। यो भारतको पक्ष छ, पाकिस्तानको पक्षमा छैन कि विरोधमै अझ गएको छ भनेर त्यस रूपमा गएको छ। र सबभन्दा खतरनाक कहाँनिर छ नेपालले विचार पुर्याउनु पर्ने सार्कको अध्यक्षको हैसियतले भन्दाखेरि हिजो भारतको अत्यन्त नजिक प्रतिरक्षा मामिलामा सहयोगी सोभियत सङ्घ, त्यसपछि रुसले पनि डिफेन्स सामग्री भारतलाई नै बेच्दै आएको। तर यसपालि फर the first time पाकिस्तानसँग रुसले military exercise, joint military exercise गर्दैछ। For the first time South China Seema Russian र चाइनिज मिलिट्रीको एक्सर्साइज हुँदैछ जोइन्ट। भन्दाखेरि अब त्यो 70sमा बङ्गलादेश टुक्रँदाखेरि जन्मिँदाखेरिको अवस्था, सिक्किम भारतमा विलय गर्दाखेरिको कुरा, एटम बम पड्काउँदाखेरिको कुरा, त्यो बेला चाहिँ किसिन्जर पाकिस्तानबाट हरा भिजिट भयो। कहाँ भन्दाखेरि पछि थाहा भयो कि ऊ त चाइनामा पो गएर रहेछ स्पेसल प्लेन। र निक्सनको पालामा रसियासँग चिनको द्वन्द्व बढ्दै गयो र अमेरिकाले साथ दियो चाहिँ त्यो बेला चिनलाई।
चिनलाई,
भन्दाखेरि चाइना, अमेरिका, पाकिस्तान एकातिर, रुस, इन्डिया, बङ्गलादेश जन्माएर त्योसँग 25 इयर्स प्याक्ट गर्यो इन्डियाले। त्यो दुईटा ग्रुप भयो अनि तानातान हुन थाल्यो। त्यो तानातान नेपाललाई कतातिर आइदियो भन्दाखेरि त्यो बेला पिस जोनको प्रपोजल आएको त्यही बेला, त्यही कारणले सन्दर्भ राजाले एउटा पत्रकारले सोद्धाखेरि भनेको थियो, मलाई याद छ, वरिपरि आएको आँधी बिहारीले मेरो स्वतन्त्रताको सानो बत्ती ट्याप्प ननिभ्योस् भनेर मैले पिस जोनको प्रस्ताव राखेको
किनभने त्यहाँ त अब कसलाई समर्थन गर्ने त्यति बेला, चिनलाई गर्ने कि भारतलाई गर्ने, रुसलाई गर्ने कि अमेरिकालाई गर्ने, अथवा पाकिस्तानलाई गर्ने कि बङ्गलादेशलाई गर्ने?
हो भने त्यसरी चाहिँ पिस जोनको प्रपोजल न्युट्रालिटी, अरूको प्रभाव क्षेत्र होइन, स्वतन्त्र सोझो उभिने क्षेत्र बनाउनु भनेकोमा अहिले चाहिँ ढल्कने, प्रभाव क्षेत्रभित्र घुस्ने, लसिने, पोल्टाभित्र जाने, त्यो त विचलन हो। र त्यसले गर्दाखेरि
सार्कको समग्र भविष्य चाहिँ कस्तो देखिन्छ? अब यो झन्डै झन्डै ढलपल ढलपल गर्दै अब यो निष्प्रभावी जस्तै हुने त होइन, किनभने जहिले पनि कहिले चारवटा देशको मात्रै एलाइको कुरा गर्छ, नेपाल, भुटान, बङ्गलादेश र भारतको कुरा
भारतले ट्रान्सपोर्ट एग्रिमेन्टमा त्यस्तै गर्नु पर्यो, पानीमा चाहिँ क्षेत्रीय सहयोग त्यसै गरेको छ भन्दाखेरि उसले कसरी चाहिँ पाकिस्तानलाई अलग्याउने भनेर सोचेको छ, अब सोचेको छ त्यो।
गरेछ, बीबीआईएम।
तर नेपालले जहिले पनि चाहिँ न्युट्रल भएको छ। नेपालले न्युट्रालिटी छोडेर एलाइड फरेन पोलिसी अप्नाउने क्वेसन त त्यो हो, जो नेपालको ट्रेडिसन, नेपालको अहिलेसम्मको परम्परा र नेपाल भनेको सुपर पावरको बिचको मात्र नलडाने होइन, इन्डिया र चाइनाको बिचको पनि नलडाने हो, इन्डिया र पाकिस्तान बिचको पनि नलडाने र न्युट्रल हो। त्यो त्यसलाई नै तिलाञ्जली दिने, त्यसमै विचलन ल्याउने कुराले सार्कको अध्यक्षको हैसियतमा रहन नसकेको कुरा प्रमाण गर्छ।
त्यो यसको दोष चाहिँ अब समग्र देशलाई जाने भयो होइन, सरकारमा रहेका पात्रका कारण।
सरकारलाई पहिलो जाने भयो र अरू यसैलाई सच्याएर नेपाल सार्कको हेडक्वार्टर हो। काठमाडौँ नेपालको राजधानी मात्र होइन, सार्कको राजधानी हो। त्यसैले सार्कको राजधानी सार्कको
सार्कको राजधानी फेरि किन भयो भन्दा अरू कुनै देशले अर्कालाई नस्वीकार्ने, अन्ततोगत्वा सबैले स्वीकार्ने देश नेपाल हुने।
स्वीकार्नु हो। यसरी सर्वस्वीकार्य हुनुको सत्ता एउटा ठुलो शक्तिको ढापमा भनेर अहिले भारतीय पत्रिका तपाईँले अघि उल्लेख गर्नु लेखा जस्तै गरेर बस्ने वफादार लोयल बोय भएर।
कस्तो देख्नुहुन्छ आउने दिन, अबको बाटो कस्तो हुनुपर्छ सार्कको?
अब मलाई लाग्छ चाहिँ यो विचलनलाई करेक्सन गर भनेर जनदबाब बढ्छ, अपोजिसनको दबाब बढ्छ, सत्तारूढ दलभित्रकै देशभक्तहरूको दबाब बढ्छ। र अर्को अब नेपाली कङ्ग्रेसको साँच्चै हिस्ट्री हेर्ने हो भने पाकिस्तानसँग सम्बन्ध गाँस्ने नै बीपी कोइराला।
नेपाली कङ्ग्रेसको हिस्ट्री हेर्ने हो भने उसले यो फ्यामिली रिलेसन पनि पाकिस्तानमा रहेको बीबी कोइराला फ्यामिलीको, उनीहरू जहिले पनि चाहिँ के छ भन्दाखेरि जनस्तरमा र राज्य स्तरमा इन्डियाले चाहे जस्तो पाकिस्तानलाई आइसोलेसनमा पठाउने पोलिसी नलिने हो। यसैले प्रचण्डजीको प्रधानमन्त्रीत्वमा यो विचलनलाई काङ्ग्रेसलाई पनि पचाउन सक्ला जस्तो मलाई लाग्दैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो परराष्ट्रविद पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ। आजको श्रृङ्खलामा हामीले सार्क स्थगनका बाछिटाहरू र नेपालको अवस्थिति र भूमिका। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।